नेपाली क्रिकेट क्षेत्रमा रोहित कुमार पौडेल यो नाम मात्र होइन, ब्रान्ड हो। क्रिकेटका भगवान मानिने सचिन तेन्दुलकरको रेकर्ड तोडेका रोहित निकै सरल स्वभाव र सबैलाई चकित पार्ने उनको खेलले हजारौं लाखौं फ्यान फलोइङ पाइरहेको छ। देश तथा विदेशमा चर्चित रहेका उनै क्रिकेट खेलाडी रोहित कुमार पौडेल नेपाली राष्ट्रिय क्रिकेट टिमका कप्तान हुन्। आजको सङ्घर्ष र सफलताको कथामा तिनै रोहित कुमार पौडेलको क्रिकेटर बन्न गरेको सङ्घर्ष र सफलताको कथा समेटेका छौँ। आखिर कसरी सुरु भयो त रोहित पौडेलको नवलपरासीदेखि विश्व कीर्तिमानसम्मको यात्रा? केही वर्ष पहिले एउटा बालक जो क्रिकेटर हुन्छु भन्ने कल्पनासम्म गरेका थिएनन्, तर उनी क्रिकेट भनेपछि भुतुक्कै हुन्थे। सन् 2002 सेप्टेम्बर 2 तारिकमा नवलपरासी जिल्लामा जन्मेका रोहित सानैदेखि क्रिकेट भनेपछि हुरुक्कै हुन्थे। जब आमाको काख छाडेर हिँड्न सक्ने भए तबदेखि रोहित मैदानमा पुग्थे र क्रिकेट खेल्थे। तर त्यो कुरा रोहितकी आमालाई अलिकति पनि मन परेको थिएन। नवलपरासीको बर्दाघाट नजिकको बुद्ध टोलमा उनको घर थियो। घरको छेउमा पर एउटा मैदान थियो, त्यहाँ रोहित क्रिकेट खेल्न जान्थे र आमा पछि पछि आउनुहुन्थ्यो र फकाउन खोज्नुहुन्थ्यो। आमासँग जसरी पनि क्रिकेट खेलेरै छाड्ने जिद्दी गर्थे र आमा कसै गरे क्रिकेट खेल्न नदिने सुरसारमा आउनुहुन्थ्यो। त्यो नियम बालक रोहितको जीवनमा पनि नबिराई लागू भइरह्यो। अलि ठुलो भएपछि आइपिएल, विश्वकप वा क्रिकेटका अन्तर्राष्ट्रिय खेल हुँदा रोहित मैदान छाडेर टेलिभिजनको पर्दा अगाडि उल्लासपूर्ण तरिकाले यताउति नहल्ली बस्थे र टुलु टुलु हेर्थे। समय बित्दै गयो। आमाले कसै गरे पनि क्रिकेट खेल्न नदिने थाहा पाएपछि रोहितलाई कहिलेकाहीँ घरै छाडेर हिँड्दिम हिँड्दिम जस्तो लाग्थ्यो। आमा रोहितलाई पुस्तकसँग रमेको हेर्न खोज्थिन्, तर पनि आमाका हातबाट फुत्किएर भाग्दै मैदान जान छाडेनन्। सायद विश्वास थियो होला कि आफू भविष्यमा ठूलो क्रिकेटर बनेरै छोड्छु भनेर। बिस्तारै समय बित्दै गयो, रोहित पनि ठूलो हुँदै गए। नवलपरासीमा रहँदा रोहितले टेनिस बल र क्रिकेट खेल्न सुरु गरेका थिए। क्रिकेट भनेपछि भुतुक्कै हुने उनले पढाइभन्दा क्रिकेटलाई बढी महत्त्व दिन थाले। क्रिकेटप्रति मरिहत्ते गरेको देखेपछि रोहितका पिता कुमार पौडेल र दाई राजु पौडेल, जो आफैमा पनि क्रिकेटमा रुचि राख्थे, उनीहरूले रोहितलाई प्रोत्साहन गरे। रोहितका बुवा भारतीय सैनिक हुनाले छिमेकी देशमा क्रिकेटको चर्चा देखेका थिए। रोहितको रुचि र प्रतिभा देखेपछि उनले परिवारमा सल्लाह गरी रोहितलाई काठमाडौँ क्रिकेट सिक्न पठाउने निर्णय गरे। क्रिकेट सिक्न काठमाडौँ पुगेका रोहित आफ्नो दिदी भिनाजुकामा बसेर क्रिकेट एकाडेमीमा भर्ना भएर क्रिकेट सिक्न थाले। 2 वर्षसम्म काठमाडौँका मैदानहरूमा पुरा लगावका साथ क्रिकेट प्रशिक्षणमा डटिरहे। उनका प्रशिक्षक सुनिल लामा र रिकेश लामा रोहितको ब्याटिङ कौशलदेखि प्रभावित थिए। त्यसबीचमा रोहितले 3 महिना दिल्लीमा पनि क्रिकेट प्रशिक्षण लिए। कसरी सम्भव भयो रोहित कुमार पौडेलको अन्डर-19 टिमको यात्रा? उनका प्रशिक्षकहरू उनलाई अन्डर-19 एसिया कपमा खेलाउन चाहन्थे। त्यसका लागि उनलाई छनौट चरणको क्षेत्रीय प्रतियोगिता भैरवाबाट खेल्न सुझाए। रोहितले त्यसै गरे र छानिए। काठमाडौँमा उनी जस्तै छानिएर आएका अरू 52 जना खेलाडी थिए। त्यसमध्येबाट अन्डर-19 एसिया कपको नेपाली टोलीमा रोहित पनि छानिए। श्रीलङ्कामा सम्पन्न 2016 डिसेम्बरमा आयोजित अन्डर-19 एसिया कपमा नेपालले खेलेको पहिलो खेलमा रोहितलाई अन्तिम 11मा राखिएन। रोहितको अनुपस्थितिमा श्रीलङ्कासँगको पहिलो खेलमा नेपालले 1 रनले हारेको थियो। भारतसँगको दोस्रो खेलमा भने रोहितले मौका पाए। कमजोर प्रदर्शन गर्ने क्रममा नेपालको स्कोर 86 रनमा 6 विकेट गुमिसकेको थियो। 8औं नम्बरमा ब्याटिङ गर्न आएका रोहितले भारतको उच्च स्तरीय बलिङ विरुद्ध गजबको ब्याटिङ गरे। नेपाललाई राम्रो योगफलतर्फ डोर्याउन उनले अभिजित 68 रनको इनिङ खेल्ने क्रममा 93 बलमा 2 छक्का र 7 चौका प्रहार गरे। खेलमा नेपाल पराजित भए पनि रोहितले भने आफ्नो क्षमता पहिलो पटक प्रदर्शन गरे। अझ बिर्सनै नहुने त के भने कमलेश नगरकोटीको ओभरमा रोहितले त्यो आक्रमण भारतसँग अन्डर-19 एसिया कपको खेलमा रोहित पौडेलले अभिजित 68 रन बनाउने क्रममा नगरकोटीले गरेको इनिङको अन्तिम ओभरमा 24 रन बनाएका थिए। त्यस क्रममा रोहितले 2 छक्का र 3 चौका प्रहार गरेका थिए। ओभरको पहिलो बलमा रन नबन्दा त्यसपछि दोस्रो बलमा छक्का, तेस्रो बलमा चौका, चौथो बलमा पुनः चौका, पाँचौं बलमा छक्का र छैटौं बलमा चौका प्रहार गर्दै रोहितले नगरकोटीको सातो लिएका थिए। नगरकोटी तिनै बलर हुन् जो गत वर्षको आइपिएलमा केकेआरबाट 3.2 करोड भारतीय रुपैयाँमा बिक्री भएका थिए। नेपाली राष्ट्रिय टिममा रोहित कुमार पौडेलको यात्रा।
नेपालले 2017मा खेलेको अन्डर 19 विश्वकप छनौट तथा अन्डर 19 युथ एसिया कपमा रोहितले प्रतिनिधित्व गरे। अन्डर 19 एसिया कपमा नेपाल बङ्गलादेशसँग 2 विकेटले पराजित हुँदा रोहितले शानदार 40 रनको इनिङ खेलेका थिए, जुन क्रममा समस्यामा रहेको नेपाली इनिङलाई सम्हालेका थिए। रोहितको त्यही क्षमताले उनलाई राष्ट्रिय टिमसम्म पनि सहजै डोर्यायो। 2018 फेब्रुअरीमा नेपालले नामिबियासँग खेलेको आइसिसी विश्वकप क्रिकेट लिग च्याम्पियनसिपमा रोहितले नेपाली राष्ट्रिय टिमको लागि डेब्यू गर्ने मौका पाए। प्रतियोगिताको पहिलो खेलमै रोहितले नामिबियासँग डेब्यू क्याप लगाउने मौका पाए। उक्त प्रतियोगितामा रोहितले केन्यासँगको खेलमा नेपाललाई कठिन परिस्थितिमा ब्याटिङ गर्दै जिताएका थिए। 178 रनको लक्ष्य पछ्याउने क्रममा नेपालको स्कोर 82 रनमा 5 विकेट गुमिसकेको थियो। त्यस क्रममा रोहितले 7औं नम्बरमा ब्याटिङ गर्दै 47 रनको शानदार इनिङ खेलेका थिए भने आरिफ शेखसँग छैटौं विकेटका लागि 87 रनको साझेदारी गरेका थिए। नवलपरासी हुँदै काठमाडौँ, दिल्ली र भैरवाको ट्यालेन्ट हन्ट हुँदै अन्डर 19 टिमको यात्रा गरेका रोहितलाई त्यसपछि पछाडि फर्केर हेर्नु परेको छैन। कठिन परिस्थितिमा ब्याटिङ गर्न सक्ने अद्भुत क्षमता भएका रोहित अन्तर्राष्ट्रिय क्रिकेटमा अर्धशतक बनाउने विश्वकै कान्छो खेलाडी बन्न सफल भए भने उनले क्रिकेटका भगवान मानिने सचिन तेन्दुलकर र शाहिद अफ्रिदीको रेकर्ड तोड्दै नेपालको नाम विश्वमा उच्च बनाएर आज विश्वभर चर्चाको शिखरमा छन्। कसरी बने नेपाली राष्ट्रिय टिमको कप्तान? तत्कालीन कप्तान स्टार लेग स्पिनर सन्दीप लामिछानेमाथि बलात्कारको आरोप लागेपछि सन्दीपलाई टिमबाट निलम्बित गरिएपछि कप्तान पद रिक्त थियो। उक्त समयमा नेपालले कार्तिक 28 देखि घरेलु मैदानमा युएई विरुद्ध 3 खेलको एक दिवसीय अन्तर्राष्ट्रिय ओडिआई श्रृङ्खला खेल्दै थियो, तर सोही टिमका लागि तत्कालै नयाँ कप्तानको आवश्यकता थियो। त्यसभन्दा पहिला रोहितले सन्दीपको कप्तानीमा उपकप्तानको भूमिका निभाइसकेका थिए र रोहितले नेपालको अन्डर 19 उमेर समूहको कप्तानी र केन्या टुरमा रोहितले 50 ओभरको खेलमा नेपालको कप्तानी गरिसकेका थिए। त्यसैले नेपाल क्रिकेट सङ्घ क्यानले रोहित कुमार पौडेललाई नयाँ कप्तानमा नियुक्त गर्यो।